अब की बार बालेन सरकार, यो मधेसको नारा मात्र नभएर मधेसको सपना थियो। गत फागुनमा भएको निर्वाचनमा मधेस प्रदेशले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रत्यक्षतर्फको 32 मध्ये 30 सिट जिताएर बालेन्द्र शाहलाई प्रधानमन्त्रीको कुर्सीसम्म पुर्यायो। उक्त निर्वाचनमा मधेस प्रदेशमा समानुपातिकतर्फ खसेको कुल 22,98,082 मतमध्ये रास्वपाले मात्रै 13,00,468 मत पायो, जुन कुल खसेको मतको 56.59% हो। तर जेठ 15 गते अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा प्रस्तुत गरेको बजेटले मधेसको त्यो सपनामाथि चिसो पानी खन्याइदिएको छ। कारण न विशेष आर्थिक प्याकेज, न मानव विकास सूचकाङ्कमा पछि परेको प्रदेशका लागि विशेष अनुदान, न साना किसानका लागि ठोस राहत। बजेटमा मधेसले पायो त पुरानै सरकारको योजनाको कपी पेस्ट। शिक्षा, स्वास्थ्य र गरिबीमा कर्णाली भन्दा पनि पछाडि परेको मधेस प्रदेशले जति मत दियो त्यति सम्मान पाएन। अर्थशास्त्रीहरू भन्छन् यो बजेट मधेसको रूपान्तरणको बाटो होइन, उपेक्षाको निरन्तरता हो। मधेस प्रदेशको नागरिकको नजरमा यो बजेट अपेक्षाभन्दा धेरै पर छ। अर्थविदहरूका अनुसार बजेटले मधेसलाई प्राथमिकता नै दिएन। मधेसको प्रति व्यक्ति आय अन्य प्रदेशको तुलनामा न्यून रहेकाले गरिब प्रदेशका नाताले जति प्राथमिकता दिनुपर्ने थियो त्यति नदिइएको विज्ञहरूको बुझाइ छ। बजेटले 7% महत्वाकांक्षी आर्थिक वृद्धिको लक्ष्य राखेको भए पनि साउनबाट बजेट लागू भएपछि भदौ असोजसम्मै महँगी 10% बढ्ने र त्यसले फेरि पनि सर्वसाधारणकै ढाँट सेक्ने निश्चित छ। बजेटले मधेसको सामाजिक आर्थिक रूपान्तरणको बाटो नै बिराएको र राज्यले कमजोर वर्गलाई संरक्षण गर्नुपर्नेमा उल्टै कर र मूल्यवृद्धिको भार थपिदिएको विज्ञहरूको तर्क छ। मधेसको लाइफलाइन मानिने हुलाकी राजमार्गका लागि जम्मा 4 अर्ब 65 करोड छुट्याइएको छ, जसले बजेटमा विनियोजित रकमले मुस्किलले 8वटा पुल बन्ने देखिन्छ। त्यसमाथि धनुषा सिराहा जोड्ने कमला पुल निर्माणको बारेमा बजेटमा कुनै स्पष्टता छैन। वर्षौंदेखि त्यस क्षेत्रका जनताले आवाज उठाउँदै आए पनि यसपटक पनि त्यो सम्बोधन हुन सकेन। नयाँ सरकार र नयाँ अर्थमन्त्रीको बजेटले पनि विभेद र उपेक्षाको निरन्तरता कायम राखेको छ। शिक्षा, स्वास्थ्य र गरिबीको सूचकाङ्कमा कर्णाली भन्दा पनि पछाडि धकेलिएको मधेसलाई मानव विकास सूचकाङ्कका आधारमा बजेट नदिनु सरकारको गम्भीर त्रुटि भएको विज्ञहरूको आरोप छ। अन्न भण्डारका रूपमा परिचित मधेसका 65% जनता कृषिमा निर्भर छन्, तर बजेटले वास्तविक किसानलाई राहत दिनुको सट्टा डिजिटल सपना मात्र बाँडेको छ। 2 करोड लगानी गर्ने ठूला व्यापारीलाई 40% अनुदान दिने सरकारले 25,000देखि 2 लाखसम्म चाहिने साना किसानलाई पुरै बेवास्ता गरेको छ। बजेटमा समेटिएका मधेस सम्बन्धी अधिकांश कार्यक्रम पूर्ववर्ती सरकारकै पालाका आयोजनाको निरन्तरता मात्र हुन्। चुरे संरक्षणको विषयमा सरकारको प्राथमिकता झनै कमजोर देखिएको छ। मधेसको खानेपानी र सिँचाइको मुहान मानिने चुरेको बजेट अघिल्लो वर्षको 1 अर्ब 70 करोडबाट घटाएर यो वर्ष जम्मा 1 अर्बमा झारिएको छ। राजनीतिक र आपराधिक वर्गको मिलेमतोमा भइरहेको दोहन नरोकिए मधेस मरुभूमि बन्ने खतरा रहेको विज्ञहरूको बुझाइ छ।
जहाँसम्म समग्रतामा कुरा गर्नुभयो, सातै प्रदेशमा सबभन्दा बेसी अहिले पिछडिएको मधेस प्रदेश शिक्षा, स्वास्थ्य, रोजगार र किसानहरूको जुन अवस्था छ, दयनीय छ अवस्था। र जसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई मधेस प्रदेशले करिब 90% भन्दा बेसी विश्वास गरेको देखियो, प्रत्यक्षमा होस् समानुपातिकमा होस्, र एउटा आशा थियो मधेसको पहिलो प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहज्यूबाट बजेटले यो सबै कुराहरूमाथि तुषारापात गरेको हाम्रो ठम्याइ छ।
बजेटमा मधेसका लागि केही सकारात्मक पक्ष पनि छन्। जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउने प्रक्रिया अघि बढाउने, मधेसमा ट्रमा सेन्टर र मृगौला उपचार केन्द्र स्थापना, सिराहा सप्तरीमा आँप प्रशोधन केन्द्र, नर्सको नाइट अलाउन्स दोबर र महिला स्वास्थ्य स्वयंसेविकाको भत्तामा 50% वृद्धि जस्ता व्यवस्था बजेटमा परेका छन्। केही सकारात्मक पक्षलाई स्वीकार गरे पनि विशेष आर्थिक प्याकेज र शक्तिपीठ पर्यटन केन्द्र जस्ता महत्त्वपूर्ण विषय बजेटमा नसमेटिएको प्रति मधेस प्रदेशका राजनीतिज्ञ तथा विज्ञहरूले भने असन्तुष्टि जनाएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ प्रशान्त मिश्र, काठमाडौँ।